सुकुमाया जस्तो रहेछ यो गीतको मोडल त। कति यो मोडल हेरेर बस्नु, लकडाउन भए पनि यसो गलीतिर निस्किहाल्छ कि सुकुमायालाई फोन गर्नु पर्यो। हेलो सुकुमाया, के गर्दैछौ?
अझ अब के गर्ने नि, खाने सुत्ने उठ्ने टोयलेट जाने, खाने सुत्ने उठ्ने टोयलेट जाने, त्यति हो काम। अच्छा तपाईँ चाहिँ के गरेछ त है?
म त तिमी जस्तो ठ्याक्कै एउटा अनुहार मिल्ने केटी रहेछ, म त भिडियो हेर्दै बसिरहेको। अब के गर्ने, अब तिमीलाई भेट्न पाएन, अब भिडियो हेर्ने बस्ने।
अच्छा कहाँ त्यो मेरो मामा आए जस्तो छ है, मलाई त फोनमा बोल्न पनि गाह्रो छ क्या त।
बिचरा मेरी सुकु, तिमीलाई फोनमा बोल्न पनि गाह्रो छ है। यसो सुटुक्क बाहिर निस्कौँ न, लकडाउन न सकडाउन भेटौँ।
भेट्ने? मैले पनि तपाईँलाई त्यो फेसबुकमा कस्तो ह्यान्डसम देखेको थियो है, मलाई पनि भेट्नु मन छ। भेट्ने त? अझ फेरि त्यो पुलिस दाइले भेट्यो भनेदेखि दन्था हान्छ होला।
हान्दैन, मेरो ड्याडीले कति पुलिसहरू चिनेछ, केही पऱ्यो भने म छु नि।
ल ल ल ल ल।
निस्क निस्क, अब म नि निस्किहालेँ।
अब यो लकडाउनमा सबैको लकडाउन डाउन भइरहेको बेलामा यसको मेघ ट्याक्क भेटेर लभ त एकैचोटि यस्तो अफ हुन्छ जस्तो छ बाबा। ल अब लकडाउनमा पनि लभ गर्ने होला यो सुकुमायाले त। फोन चाहिँ यतै छोड्छु, फेरि मामाले फोन हानेर दिमाग खराब गरिदिन्छु। ल ड्रेस लगाएर हिँड्नु पर्यो।
ओइ सुके,
छु कहाँ हेर्नु नि, घरभित्र बस्दा बस्दा दिक वाक भयो है, त्यही भएर यसो बाहिर हिँडेको क्या हावा खानु।
अनि त कहाँ जान लाग्यो कि? अब घरभित्र बस्दा दिक वाक लाग्यो भनेर बाहिर जाँदा कोरोना लाग्यो भने चाहिँ के गर्छस् नि? सरकारको नियम पालन गर्नु पर्दैन? कस्ती मूर्ख छेस् भने नि त। अब बाहिर त्यत्रो सुरक्षाकर्मीहरू हाम्रै सुरक्षाको लागि भनेर दिनरात खटिराख्नु भएको छ, अनि उहाँहरूलाई यो बेलामा सहयोग गर्नुपर्ने बेलामा उल्टै लकडाउनको नियमलाई उल्लङ्घन गरेर हिँड्दाखेरि तैँलाई रोग लाग्ने त हो नि। अहिलेसम्म तैँले सरकारलाई के सहयोग पुर्याएकी छेस् भन त? तर हेर त, अहिले घरभित्र बसी बसी सरकारलाई सहयोग पुर्याउने मौका पाइराखेका छेस्, अनि यस्तो बेलामा पनि अझ सरकारको विरोधी भएर जान्ने भएर बाहिर निस्किने हो त?
अच्छा अब तिम्रो कुरा त ठिक हो है, तर के गर्ने, भित्र बस्दा बस्दा एकदम मलाई कस्तो कस्तो भयो है। अच्छा एउटा मान्छे भेट्नु नपाएर एकदम मन एकदम आतुर भयो के, त्यही भएर यसो सत्ता गएर तच्च भेटेर आऊँ के भनेर हिँडेको नि।
अनि तँलाई कसलाई भेट्न चाहिँ आदेश लाग्यो भन त? यस्तो लकडाउनको नियमलाई उल्लङ्घन गरी गरी कसलाई भेट्न हिँडेकी त?
अच्छा अब तिमीलाई के धात्ने हो है, मेरो आजभोलि एउटा केटासँग लभ परिरहेको छ के, त्यही भएर ब्वाइफ्रेन्ड भेट्न हिँडेको।
अचम्म, तँलाई यस्तो बेलामा ब्वाइफ्रेन्ड भेट्न पर्ने? हेर सुके, बाँचिस् भने स्वस्थ भइस् भने भेट्लिस् न तेरो ब्वाइफ्रेन्ड, पहिला आफू स्वस्थ हो न। कस्ती केटी होला, कुरै बुझ्दिनँ, मैले तेरै लागि भने त हो नि।
अच्छा अब त्यो घरमा रोग आउँछ भनेर मामाले मासु खानै दिएको छैन क्या, त्यही भएर यसो मामाको आँखा चलेर होटलहरू खुल्ला रहेछ भनेदेखि छैला कचैला गप्प खाएर आउनु पर्यो भनेर पनि हिँडेको हो क्या म। त्यो मेरो जिब्रो नै लातो भइसक्यो मासु खान नपाउन।
ए सुके, त्यो छैला कचेला त बाँचिस् भने खालिस् न, अहिले गुन्द्रुकको झोलमा भए पनि मन बुझाएर बस के भित्र। कुरै बुझ्दिनँ, बाहिर होटलहरू केही पनि खोल्न दिएको छैन, न्युज हेर्दिनस्? घरभित्र बस, न्युज हेर, केही बुकहरू पढ, आइज बरु यहाँ मसँग कुरा गरेर बस, आइज ल, आइज यतै।
कस्तो असटिने होला भने यहाँ ल फ्यात्त भेटेर बाटोमै रोकिदियो ल। अब अहिले म स्वतः गइहालेँ भने पनि अझ यो असटिनले त्यो पुलिस दाइहरूलाई खबर गरिदिएर हाम्रो टोलको केटी बाहिरतिर डुलिरहेको छ भनिदियो भनेदेखि त मलाई त पुलिस दाइहरूले त च्याप्प समाउँछ। त्यसो हुँदाखेरि फेरि त्यसले भनेको कुरा पनि ठिकै हो। अब म स्वस्थ भएँ भने त ब्वाइफ्रेन्ड त जहिले भेटे पनि भइहाल्यो नि, हो कि होइन भन्नु न। ठिकै छ, त्यो उजेलीसँग यसो गफ दिएर बस्नु पऱ्यो ल। अच्छा अब तिमी त कस्तो बाबा है, झन् अब जाम भनेको।
होइन त यत्रो दिन चाहिँ घरभित्रै बसेर अब यो लकडाउन खुल्न 3-4 दिन मात्रै बाँकी हुँदा चाहिँ किन यसरी उत्ताउली भएर हिँडे कि भन त?
अच्छा अब ल किन भन्ने नि, तिमीले कहिले लभ सब गरे भए पो तिमीलाई थाहा हुन्छ। अच्छा आफूले लभ गरेको मान्छेलाई भेट्न नपाउँदाखेरि अच्छा यो मुटुहरू कसरी बदाक बदाक गर्छ भन्ने कुरा अह तिमीलाई थाहा छ? मेरो भर्खर भर्खर एउटा केटासँग लभ परिरहेको छ क्या त, त्यही भएर त्यसले मलाई सुटुक्क भेट्न आऊ न भनेको थियो, त्यही भएर म पनि स्वात्त गएर भेट्न पर्यो भनेको है। अब के गर्ने अब, तिमीले गर्दा जानै दिएन नि।
तँलाई मैले तेरो ब्वाइफ्रेन्ड भेट्नबाट रोक्न खोजे त होइन हेर्छु के। सरकारले हाम्रै लागि हाम्रै सुरक्षाको लागि भनेर लकडाउन गरेको, अनि हामीले नै यसरी उल्लङ्घन गर्न मिल्छ त? तँ ब्वाइफ्रेन्ड भेट्न जाँदाखेरि बाटोमा कोरोना लागेको बिरामी भेटिस्, तेरै ब्वाइफ्रेन्डलाई लागेको रहेछ भनेदेखि त तँलाई सर्छ, तँलाई सरेपछि तेरो परिवारलाई सर्छ, परिवार हुँदै देश संसारभरि फैलिन्छ। अब जताततै संसारभरि यस्तो महामारी फैलिराखेको बेलामा अनि यसरी लापरवाही गरेर हिँडेर हुन्छ त?
अच्छा अब हेरेर त हुनेन नि, तर के गर्ने, नहेरेर पनि नहुँदो रहेछ क्या त। अझ अब उताबाट बोयफ्रेन्डले फोनमा भेटौँ भेटौँ भनिरहेछ, अझ अब यता आफूलाई पनि भेट्न पाए हुन्थ्यो भेट्न पाए हुन्थ्यो भइरहेको छ। अझ अब यो मनलाई कति कन्ट्रोल गर्ने त, त्यही भएर यसो स्वात्त निक्लिएको नि त।
हेर्छु के, सरकारले हाम्रै लागि भनेर यति राम्रो लकडाउनको नियम राखिदिएको छ, अनि यसरी पालना नगर्दाखेरि त सरकारलाई नै खिल्ली उडाए जस्तो भएन त भने।
अच्छा कहाँ खिल्ली उडाउनु? अझ म भेट्नु गएन भनेदेखि चाहिँ त्यो मेरो बोयफ्रेन्डले अर्कै केटी उडाउन बेर लाउँदैन। अह त्यो पनि मैले मात्र खिल्ली उडाएको हो र? अझ मैले त पालना गरेको, यत्रो 9-10 दिन मैले यहाँ पालना गरिसक्यो, अरूहरूले त पालनै गरेको छैन। अह राति राति स्वत स्वत भाग्दै गाउँतिर गइरहेको छ यहाँ मान्छेहरू। अझ अब यो कोरोना भन्ने रोग दिउँसोमा चाहिँ लाग्ने रातिमा चाहिँ नलाग्ने हो र? दिउँसो पनि घरै राति पनि घरै बस्नु पर्यो नि त। अह अरूले जस्तो गर्छ मैले चाहिँ गर्न नहुने?
त्यसो नभने सुके, यस्तो मूर्ख कुरा गर्न हुँदैन। अब राति राति भागेर जानेसँग त कसको के लाग्छ भन त? सकेसम्म त रोकेकै छ नि सरकारले। फेरि यस्तो कुरा त हामी जस्तो मान्छेले पो बुझ्नु पर्यो त। आफ्नो सुरक्षा आफै गर्ने, आफै आफ्नो घरभित्र लकडाउनमा बस्ने, सुरक्षित बस्ने। अब भागाभाग गरेर जाने, तरकारी बजारमा ठेलामठेल गरेर के के नै खाने जस्तो गरेर आफै जाने भएर भिडभाडमा गएपछि त त्यो घाटा कसलाई हो? हामीलाई नै होइन। त्यसैले हामी आफै सचेत भएर आफ्नो सुरक्षा आफै गर्नुपर्छ क्या सुके। सरकारले हाम्रै लागि भनेर यति राम्रो लकडाउनको नियम राखिदिएको छ।
अच्छा कहाँ गर्यो राम्रो? अह त्यहाँ त्यो इन्डियाको बोर्डरमा आएर त्यो नेपालीहरूको त्यहाँ बिचल्ली भएछ। खोइ त तिनीहरूले यहाँ ल्याएर तिनीहरूले संरक्षण दिन परेन, राम्रोसँग राख्न परेन? त्यहाँ बाटोमा बिजोग भएर बसिएको छ ल त्यहाँ नेपालीहरू। अझ कतिजना त पौडी खेल्दै पौडी खेल्दै पनि आएछ भन्ने सुनेको थियो ल मैले त्यो समाचारमा। ओहो
अब तैँले यहाँ बसेर बोले जस्तो काम गर्न सजिलो हुन्छ त? अब उहाँहरूलाई यहाँ ल्याएर राख्ने व्यवस्था पनि हुनु पर्यो। फेरि उहाँहरू सबैजनालाई एकैचोटि लिएर आउँदाखेरि यदि कसैमा रोग लागेको रहेछ भनेदेखि अरूलाई सर्ने सम्भावना हुन्छ। धेरै कुरा बुझेर काम गर्नुपर्छ नि त सुके, अनि जान्ने भएर यत्तिकै आरोप लगाइहाल्ने त तैँले।
ल ल आसे ल, त्यो सबै मलाई थाहा छ है। अब म त अब यसो नजाने जस्तो मात्रै गरे हो क्या,
ल ल सुके, अब अरूले यस्तो गरे उस्तो गरे त्यही भएर मैले पनि गरेँ भन्नुभन्दा पनि पहिला आफू सुरक्षित हुन सिक, आफ्नो सुरक्षा आफै गर, राम्रोसँग घरभित्र बस, बुझिस्?
तिमीलाई भन्दा धेरै थाहा छ ल मलाई। ल म गयो।
बस्नु बस, केही खाएर जा।
ल ल बियो, म केही खानेन। अझै मेरै घरमा त्यो एमरी पाक्दैछ, म गएर एमरी खान्छ।
ल जहाँ बसे पनि सुरक्षित बस, यसरी नहिँड है। तेरो बोयफ्रेन्डलाई पनि सुरक्षित बस्नु भन्।
ल ल त पनि आफ्नो सुरक्षा गर ल।
Thank God आज बाँचियो।
अझ त्यो उज्लीले भने त ठिक हो है, तर त्यो केटाले पो के सोच्यो होला? मामा पनि कता गएछ, फोनै गरेर आउन पाएन भन्नु पर्यो नि। हेलो,
अँ सुकु, तनाव भयो नि मलाई, झन्नै पुलिसले समातेर क्वारेन्टाइनमा हालिदिएको।
अझ अनि तपाईँले त मेरो ड्याडीको ठुलो पावर लाग्छ, पुलिस सुलिसले केही गर्नु सक्दैन, पावर छ भन्थ्यो नि त।
हो नि सुकु, त के गर्नु, यो टाइममा कसैको पावर नै नलाग्ने रहेछ। ल सुकु, अब हामी लकडाउन सिधेपछि मात्र भेटौँला।
ल त ल, त्यो लकडाउन पछि नै भेटौँला है। ल।
सम्पूर्ण आदरणीय दर्शक महानुभावहरूलाई नमस्कार। तपाईँहरू अहिले हेर्दै हुनुहुन्छ सुकुमाया टिभी। मलाई विश्वास छ यो लकडाउनको सिस्टमलाई यहाँहरूले पूर्ण रूपमा पालन गरेर आफ्नै घरभित्र सुरक्षित बस्नुभएको छ भन्ने। यदि छैन, बाहिरतिर हिँडिराख्नु भएको छ भने प्लिज म तपाईँहरूलाई बिन्ती गर्छु, बाहिर नगइदिनु होला। यदि बाहिर अति आवश्यक काम परेर जानु परे पनि आफू एकदमै सेफ भएर हिँड्नु होला भन्न चाहन्छु। अनि अहिले म पनि भित्र बसेर मोबाइलबाट यो भिडियो बनाइरहेकी छु। यहाँहरू धेरैजनाले कान्छी र भुन्टीको नयाँ एपिसोड अपलोड गर्नुहोस् भनेर मलाई कमेन्टमा रिक्वेस्ट गरिराख्नु भएको छ, तर माफ गर्नुहोस्, अब अहिले हामी यस्तो सङ्कटको घडीमा छौँ, यहाँहरू सबैजनालाई थाहा छ। यो अवस्थामा म बाहिर गएर सुटिङ गर्न सक्दिनँ। त्यसैले मैले बाहिर गएर सुटिङ गर्ने हिम्मत गरेको छैन र गर्दिनँ पनि। यो सरकारको लकडाउन नसकिएसम्म हामी बाहिर जाने छैनौँ। त्यसैले यो भिडियो पनि म घरभित्र बसेर मोबाइलबाट यहाँहरू समक्ष ल्याइरहेकी छु। त्यसैले जब यो महामारी कम हुँदैन, अवस्था सहज हुँदैन, त्यो बेलासम्म नयाँ एपिसोडहरू आउने छैनन्। त्यसको लागि यहाँहरूले मलाई माफ गरिदिनु होला, नरिसाउनु होला। अनि पुराना भिडियोहरू हामीसँग जति पनि छन् सुकुमाया टिभीमा, यहाँहरूले छुटाउनु भएको छ भनेदेखि ती भिडियोहरू हेरिदिनु होला भन्न चाहन्छु। जहाँ हुनुहुन्छ एकदमै सेफ बस्नुहोला, अरूको भर नपर्नुहोस्, सरकारको भर नपर्नुहोस्, आफ्नो सुरक्षा आफै गर्नुहोस्, सरसफाइमा ध्यान दिनुहोस्, खानेकुराहरू राम्रोसँग पकाएर मात्रै खानुहोस्। मलाई भन्दा बढी यो विषयमा यहाँहरूलाई ज्ञान छ भन्ने मलाई विश्वास छ। हाम्रो स्वास्थ्य नै सबैभन्दा ठुलो धन हो। त्यसैले यो महामारीबाट आफू पनि बचौँ, अरूलाई पनि बचाउँ। धन्यवाद।